रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घरमा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। सम्पूर्ण श्रद्धालु भक्तजनलाई जय होस् टेलिभिजनमा स्वागत छ र विशेष साधुवाद अर्पण गर्न चाहन्छु। भिडियो अति महत्त्वपूर्ण रहेको छ। जसलाई यो भिडियो अति महत्त्वपूर्ण छ, जो कुलका धामी रहनुभएको छ, जो कुलका पुजारी रहनुभएको छ, जो कुल देवतालाई मान्नका लागि एकदम विश्वास आस्था हृदयदेखि हैन कुलका लागि चाहिँ तपाईँले ज्यान अर्पण गर्नुहुन्छ, कुलको धेरै चाहिँ विश्वास गर्नुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म कृपया स्किप नगरिकन हेरिबक्सला। तपाईको लागि यो भिडियो अति महत्त्वपूर्ण छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिबक्सला। तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने जुन सब्सक्राइब लेखेको बटनमा दाबेर अललाई क्लिक गर्न नभुल्नुहोला भन्दै विशेष महत्त्वपूर्ण कुराको जानकारी गराएँ। र विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला 2081 साल जेठ महिनाको 9 गते र 10 गते जय होस् टेलिभिजनको कार्यालयमा कुल दोष हटाउने, विभिन्न लागू लगनका लागि समस्याको समाधान गर्ने र कुल देवताको सह हुनका लागि कुलका विधि र विधान त के हुन्, भक्तिमय सङ्गीतको साथमा हाम्रो कार्यक्रम हुनेछ। र त्यति मात्रै होइन श्रद्धालु भक्तजन, दुःख कष्ट पीडाका लागि त्यो समस्या समाधानका लागि पनि औषधिदेखि लिएर विभिन्न रोगको उपचार पनि यहाँ निःशुल्क हुनेछ। आजै बगेको स्क्रिनको नम्बरमा टेलिफोन गर्नुहोस् र समस्याको समाधानका लागि हामीलाई सम्झाउनुहोस्। चण्डी पूर्णिमाको भिडियो यही नै अन्तिम हुनेछ, किनकि अब हामी कार्यक्रममा व्यस्त पनि भयौँ। चण्डी पूर्णिमाको भिडियो अहिलेको लागि हामीले यति हाल्नेछौँ, बाँकी कुरा हामी कथा प्रवचनबाट गर्नेछौँ। अब लागि विषयवस्तुमा, जसलाई कुल देवता खुसी भए भने पुजारीमा अथवा कुलको धामीमा यी सङ्केत देखा पर्छन्। कहिले भन्दाखेरि कुल देवता खुसी हुँदाखेरि के सङ्केत देखा पर्छ भन्दाखेरि, जब कुल देवता खुसी छन्, पूजापाठ राम्रो भएको छ, वंशमा राम्रो छ, कुल देवता एकदम गदगद छन् खुसीले, दाजुभाइले राम्रोसँग मानेका छन्, सबैको मन एकचित्त छ, एक ध्यान छ। तर सबभन्दा पहिला सत्कर्म गर, सत्यताको बाटोमा तिमी हिँड, जहिले पनि तिम्रो कार्य सफल हुन्छ कुल देवताले भन्छन् श्रद्धालु भक्तजन। त्यस कारणले गर्दाखेरि कुल देवता खुसी छन् भने दाजुभाइमा तपाईँको के हुन्छ त भन्दाखेरि नम्बर 1 मा उन्नति प्रगति हुन्छ, देश र विदेशका यात्राका बाटाहरू सक्षम रहन्छन्, रोकिएका कामहरू बन्दै जान्छन् र तपाईँको चाहिँ कुनै पनि सन्तानमा लाभ हुनु, सन्तानमा जय जन्म हुनु, जागिरमा प्रमोसन हुनु, जागिर हुनु र विभिन्न बाधा र अवरोध भएका कुराहरू सफल हुँदै जानु, टाढाको साथीसँग भेटघाट हुनु, धेरै नभेटेको साथीसँग भेटघाट हुनु, काममा धेरै व्यस्तता रहनु र थोरै लगानी गरेर पनि इन्कम पनि राम्रो हुनु र परिवारमा सन्तोषजनक हुनु, एक आपसमा सबैका कुरा मिल्नु, सबैको चाहिँ मेहनतले ठुलो प्रतिफल पाउनु, व्यापार बिजनेस हैन, जागिर लगायत विभिन्न समस्याको समाधान गरेर विभिन्न समस्यालाई हल गरेर व्यापार बिजनेस जागिरको लागि चाहिँ एउटा तह बनाउनु, हामी यो काम गर्छौँ भन्नु, ऊ काम गर्छौँ भन्नु, सबैजना आफ्नो काममा व्यस्त रहनु, एक आपसमा उन्नति प्रगति हुनु र दाजुभाइ पनि खुसी हुनु, जासु र शत्रु पनि तपाईँलाई सोध्न आउनु, जासु र शत्रु पनि तपाईँदेखि शिर झुकाउनु र मैले गरेको काम व्यर्थै गल्ती गरेछु भने जस्तो फिल हुन्छ, जहाँ जसको घरमा जसको वंशमा कुलको आशीर्वाद बर्सिन्छ। अर्को कुरा कुलको धामीको अनुहार राम्रो हुनु, अनुहारमा तपाईँको एउटा चाहिँ शक्ति जस्तो ऊर्जा आउनु, सूर्य उदाउँदा जस्तो तपाईँको शिर उच्च हुनु, शिरमा उज्यालोपन हुनु, हाँसी खुसी हुनु र पुजारी पनि एकदम जोसिलो हुनु, हाँसी खुसी हुनु, उमङ्ग हुनु, यानि कि दुःख नपर्नु, खुसीका कुराहरू कुलका धामीलाई आउनु, खुसीका कुराहरू कुलका चाहिँ पुजारीलाई आउनु र आफ्नो वंशमा तपाईँको चाहिँ नयाँ नयाँ ठाउँ, नयाँ नयाँका मान्छेसँगको भेटघाट र त्यो गाउँ अनि आफ्नो टोल बस्तीमा कुल देवताको यति शक्ति दाजुभाइमा छ भने त्यो वंशमा उन्नति प्रगति सबैले त्यो वंशको चियो चर्चा र कुलको धामीको पनि चियो चर्चा गर्छन्। श्रद्धालु भक्तजन, जब कार्य सफल भइसकेपछि, कुलले आशीर्वाद दिइसकेपछि, पितृको आशीर्वाद कुलको आशीर्वाद भइसकेपछि त्यहाँ देवी देवताको आशीर्वाद बर्सिन्छ, आफन्तजनको तपाईँको साथ र सहयोग पाइन्छ हैन, बुद्धिजीवीहरूले तपाईँलाई साथ र सहयोग गर्छन्, बुद्धिजीवीसँग भेटघाट हुनु।
टाढाको यात्रा, तीर्थ यात्राको भ्रमण रहनु, नयाँ नयाँ ठाउँमा घुम्नु, नयाँ नयाँ ठाउँमा जानु, नसोचेको कुराहरू तपाईँले देख्नु, नसोचेको मान्छेसँग भेटघाट हुनु, बुद्धि विवेक र कतैबाट तपाईँले उपहार पाउनु, तपाईँलाई सहयोग गर्नु, कसरी तपाईँलाई चाहिँ मान र सम्मान गर्नु, कसरी तपाईँले गरेको कामलाई इज्जतका साथ पूर्वक तपाईँलाई चाहिँ सम्मान गर्नु र तपाईँको चियो चर्चा अत्याधिक बढ्नु र तपाईँले गरेका काम पनि सबै सक्षम रहनु, तपाईँले गरेको काममा कसैले पनि हजुरलाई ठोस लगाउन सक्दैन। बुझ्नुहोस्, अब यहाँ कुलको आशीर्वाद छ, छोराछोरी आफ्नै काममा व्यस्त छन्, सबैजना आफ्नै काममा व्यस्त छन्, सबैजना एक आपसमा कुराकानी मिल्छ, घरमा राम्रो छ, शान्त छ, स्वभाव मिलेको छ, सबैजनाको चाहिँ तपाईँको चाहिँ एक आपसमा कुरा मिल्छन् र हामीले केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ। आफ्नो वंश भन्छन् र आफ्नो दाजुभाइमा पनि सबैजना जागिरमा छन्, सबैलाई खानाको दुःख छैन, सबैलाई लाउनको दुःख छैन, सबैलाई केहीको कमी छैन भने यो वंशमा कुलले राम्रोसँग हेरेको छ। मेरो वंशमा दुःख नपरोस् कसैलाई, यदि मेरो वंशमा दुःख परेको म हेर्न चाहन्न, मेरो वंशमा उन्नति प्रगति होस्, मेरो वंश हाँसी खुसी रहून्, कुलले यो भन्छन्। तसर्थ श्रद्धालु भक्तजन, हामीले सदा सर्वदा कुल देवताको पूजा गर्नुपर्छ। पूर्णिमाको दिन कुललाई धुप बाल्ने, दियो बत्ती सेक पार्ने, फुल अक्षता अर्पण गर्ने, सयपत्री फुलका मालाहरू भए, दुधहरू भए, गाईको दुधहरू भयो, खिर पकाउने सेलरोटीहरू भए, गाईको घिउ भयो, त्यहाँबाट गएर गाईको घिउमा चाहिँ हजुरले आगोको कोइला राख्ने, धुप बालेर घुमाउने, कुलको नाममा एउटा दियो छुट्टै, घन्टा छुट्टै। हजुर देशमा विदेशमा अथवा जागिरको सिलसिलाले हजुर जहाँ यतातत्र सर्वत्र रहनुभएको छ भने पनि एनी how कुलदेवताको नाममा यो काम गर्नुहोला। सदा सर्वदा तपाईँलाई कुलको आशीर्वाद बर्सिन्छ। तपाईँको घरमा यी सङ्केत देखा परे भने अब बुझ्नुहोस्, कुलको धामीमा यी सङ्केत देखा पर्छन् अथवा पुजारीमा र कुलका धामीमा यी सङ्केत देखा पर्छन् कुल वंशमा खुसी हुँदा। र सदा सर्वदा जसले पनि कुलको नाममा बत्ती बालौँ। हाम्रो धर्म, संस्कार, संस्कृति, रीति रिवाज परपूर्वकालदेखि गरेको यो नियम कहिले पनि नछोडौँ। कुलदेवताप्रति सदा सर्वदा यो मनलाई समर्पित गरौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद। तपाईँका समस्या समाधानका लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, तपाईँको साथमा हरपल हरछिन म हरि बोहरा विशेष साधुवाद अर्पण गर्न चाहन्छु। तपाईँ र तपाईँको परिवारमा चण्डी पूर्णिमाको विशेष अनगिन्ती शुभकामना। कुल देवताले रक्षा गरून्, पितृको आशीर्वाद बर्सियोस्। समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। हजुरहरू सम्पूर्णको समय शुभ बितोस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।